नमस्ते। र आज म फेरि एउटा अनलाइन चलन रिलेटेड विषय लिएर तपाईहरुसँग उपस्थित भएको छु।
नमस्कार,
उहाँ एउटा चालक अनि पेसाले गाडी चलाएर आफ्नो घर जीविका चलाउने गुरुजी हुनुहुन्छ र उहाँको सानो गाडी छ। र हजुरको शुभ नाम?
बुद्ध सुब्बा।
बुद्ध सुब्बाज्यू, कहाँको हुनुहुन्छ?
हजुर, म बोजोघारी फेङ्ला।
बोजोघारी फ्याङलाङको हुनुहुन्छ है।
हजुर हजुर, स्विफ्ट डिजायर।
तपाईँको डिजायर छ है। तपाईँको यो अनलाइन चलन चाहिँ कुनै एउटा गाडीमा चढ्दै गरेको व्यक्तिले गर्नुभयो भनेर भन्नुभएको छ, त्यसबारेमा अलिकति बताइदिनुहोस् न, कहिलेको घटना हो, के हो?
म चाहिँ जस्तै बोजोघारीबाट चाहिँ फेङ्लाबाट चाहिँ मेरो घरकै बिमारी थियो, सोकेताङ हस्पिटल लगेर गएको। एडमिट गर्नु भनेर म चाहिँ बिहान जाँदाखेरि चाहिँ बोजोघारी 3 माइलमा चाहिँ तपाईँको पहिला चाहिँ बस अगाडि लागेको थियो, थुप्रो गाडीहरू पछाडि थियो। अन्त बसले ठुलो जग्गा आउँदाखेरि पास दियो हामीहरूलाई, सबै गाडी छिर्यो। म लास्टमा थिएँ, म पनि छिर्नु खोज्दाखेरि एउटा गभर्मेन्ट गाडी आएर बोलेरो थियो। अन्त उसले चाहिँ पुरै बाटो छेक्यो मलाई, र पनि म
त्यो उहाँले बाटो चाहिँ किन छेक्नु भएको अनि उहाँ तपाईँको पछाडि हुनुहुन्थ्यो उहाँ चाहिँ?
खै किन त्यस्तो पनि हुनुहुन्थेन, उताबाट अपोजिटबाट आउनु भएको उहाँ चाहिँ अगाडिबाट।
ए हजुर हजुर, ए हजुर हजुर,
अन्त त्यहाँदेखि उहाँले अगाडि बढाइदिएर बाटो छेक्नुभयो। मैले केही भनिनँ, एक वचन पनि बोलेको पनि छुइनँ। र मैले चाहिँ अब त्यतिकै ब्याक गरेर किन बाजी बस्नु, यो उमेरमा अब कोहीसँग झगडा गर्ने त्यस्तो मुड पनि छैन। प्लस मेरोमा एउटा बिमारी छ, फेरि मेरै खासै ससुरा बाउ बिमारी थियो र मैले हस्पिटल लगेको थिएँ।
गाडीमै हुनुहुन्थ्यो?
हजुर, गाडीमै थियो।
हजुर हजुर
अन्त मैले चाहिँ ब्याक गरेर ब्याक गर्दा गर्दै बसले चाहिँ अगाडि बढाइदिनु भयो। अन्त चाहिँ म माथिल्लोपट्टिबाट छिरो जाँदा उहाँ चाहिँ गाडी स्टार्टमै हुनुहुन्थ्यो र त्यो गाडीमा बसेर बाहिर उत्रिनु भएको थिएन, स्टिङमै बसेर ब्याग फर्केर उहाँको क्यामेराले फोटो खिच्नु हुँदा थियो।
हजुर
मैले हेर्दा मेरो लुकिङ ग्लासमाबाट हेर्दाखेरि अन्त मैले याद गरिनँ, खिच्दै गरौँ सही भने म त चल्दै। एकछिनबाट चाहिँ त्यो घटना चाहिँ बिहान 6 बजीतिर भएको, 6-7 बजी चाहिँ मेरोमा उयो चलन आएको छ, 2000को चलन आएको छ त्यो दिन 16 तारिक अप्रेलको दिन।
हजुर, कति हजारको आयो चलन? हजुर, तपाईँलाई के लाग्छ त्यो गाडी अब कोही हाम्रो प्रशासनको थियो या फेरि कसैको थियो, के कस्तो लाग्यो? कि गभर्मेन्ट गाडी मात्रै थियो?
गभर्मेन्ट गाडी मात्रै हो, थोत्रे बोलेरो छ।
थोत्रे बोलेरो थियो है।
हजुर, स्टिल कलरको छ बोलेरो,
र हामी यो भिडियो मार्फत अनुरोध गर्दछौँ, उहाँले अनि उहाँको भनाइअनुसार उहाँले आफ्नो ससुरा बुवालाई हस्पिटल लिएर जाँदै गर्दाखेरि एउटा स्कुल बसले उहाँलाई पास दिए पश्चात उहाँ निक्लन खोज्दाखेरि त्यो गाडीले छेकेर आफ्नो पावरलाई दुरुपयोग गर्दै मोबाइलले फोटो खिचेर, त्यो पनि बिहानै 6 बजीको समयमा 16 तारिक अप्रेलको यो घटना तपाईँहरूलाई दर्शाएका छौँ। विशेष गरी जति पनि ट्याक्सी चलाउने हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै मेहनत छ। दिउँसोको समयमा धेरै लामो ट्राफिकको कारणले गर्दाखेरि जथाभावी गाडी लिएर जान सक्नुहुन्न अनि ट्राफिक रुल्सहरूलाई पनि फलो गर्दै बिहान पखमा बिमारी लिएर जाँदाखेरि एकजना बोलेरो चलाउने गुरुजी नै भनौँ, किनभने जो पनि स्टेरिङमा बस्छ उहाँलाई हामी गुरुजी भन्ने गर्छौँ, चाहे उहाँ गभर्मेन्ट इम्प्लोइ हो या जोसुकै। र हामी विनम्र अनुरोध गर्दछौँ, उहाँले 2000 को चलन उहाँलाई गरिदिनु भएछ, तिर्नुभयो चलन अनि तपाईँले, अनि तपाईँ त्यस पश्चात जानुभयो ट्राफिक अफिसहरू?
तिरेको छैन। ट्राफिक अफिस एआई उयसमा पनि गएको थिएँ, त्यहाँबाट चाहिँ छैन, यहाँ हामीहरूले पक्रेकै छैन, हाम्रो एआई त बन्द गरेको छ अहिले त भन्नुभयो।
हजुर,
त्यहाँदेखि म त्यतिकै त्यहाँदेखि उयो गरेर सरदर थाना गएको थिएँ। सरदर थानामा जाँदाखेरि चाहिँ ट्राफिक उयसमै जानुहोस्।
अलिकति चलन छ त्यहाँ मोबाइलमा देखाउनुहोस् त मलाई, देखाइदिनुहोस् त अलिकति,
हजुर, अन्त मलाई ट्राफिक अफिसमा पठाउनु भयो। ट्राफिक अफिसमा 3 ताल जस्तो, 3 ताल भइसक्यो म गएको, त्यसको केही उयसै दिएको छैन, मलाई कल गर्छु भन्नुभयो, छैन।
अलिक लाइट ब्राइटनेस गरिदिनुहोस् ल, यो है। र हामी अनुरोध गर्दछौँ जसले पनि यसरी चलनहरू गरिदिनुहुन्छ, हजुरहरूले आफ्नो पावरको दुरुपयोग गर्दै हो तपाईँहरू साँच्चीकै पक्रन बस्नु भएको छ भने ठिकै छ, तर सम्बन्धित जग्गामा कसै आफन्त व्यक्तिहरूलाई दिएर यसरी चलन नगरिदिनु होला, किनभने तपाईँको कारणले गर्दाखेरि गरिब दुखीको घरमा अनि बिमारीहरूलाई सम्पूर्ण कुरा एउटा चालकले दिनभरि गाडी कुदाएर मेहनत गरेर तिर्नुपर्छ।
यो
यो 2000 को चलन उहाँलाई तिर्न गाह्रो परेको छ। अब तपाईँको केही भन्नु छ विशेष गरी?
अब यसरी चाहिँ नगरिदियोस् होइन, सही उयसमा हामीहरूलाई ठिक छ।
तपाईँलाई के लाग्छ त्यस दिन तपाईँ गलत थिएन?
म गलत 100% छुइनँ है, म एक वचन बोलेको पनि छुइनँ, उहाँलाई म चिन्दिनँ पनि को हो है, मेरो केही गल्ती पनि छैन।
हजुर हजुर हजुर
अब सबै गाडी छिर्नु पाउँदैछ नि त, म पनि त छिर्नु पाएँ, मेरोमा त अझै बिमारी छ र पनि मैले गाडीको नम्बर त्यो बिमारी घर अब मै हेर्दैछु होइन, मै हेर्दा।
हजुर, त्यो गाडी नम्बर तपाईँलाई थाहा भएन है। र हामी अनुरोध गर्दछौँ, यो चलन हामी यस ग्रुपमा हाल्दैछौँ र कृपया गरी प्रशासनलाई हाम्रो विनम्र अनुरोध छ, जसले पनि त्यो फोटो देखाएर उहाँ गुरुजीमाथि एउटा जसले गाडी चलाएर आफ्नो जीविका चलाउने माथि यो अन्याय नै भएको उहाँले बताउनु भएको छ, किनभने मेरो कुनै पनि गलत छैन र त्यो जग्गामा ट्राफिकहरू पनि भएको थिएन, उहाँले कुनै गाडीहरूलाई पनि छेकेको थिएन र त्यो समयमा अचानक चलन हुँदाखेरि आज 2000 भारीमाथि सुपारी बोकेको जस्तो महसुस गर्नुभएको छ। कृपया गरी आउने दिनमा जसलाई पनि अनलाइन चलन गर्नेहरू अनुमति दिएको छ, कृपया गरी यसरी नगरिदिनु होला। आज कलेजको भाइ बहिनीदेखि लिएर गएर सबैजना अनलाइन पकेटबाट फोटो खिचेर चलन गर्नेहरूदेखि धेरै डराइरहनु भएको छ। आशा साँच्दछौँ उहाँहरू जस्तो चालक जसले दिनभरि खट्नुहुन्छ, मेहनत गर्नुहुन्छ, आज उहाँहरूले आफ्नै ट्याक्सी चलाएर जीविका चलाउनु भएको छ, कुनै रोजगारहरू माग्नु भएको छैन, आफ्नो काममा सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ। यस्ता व्यक्तिहरूलाई कृपया गरी समस्याको जग्गा धेरै सहयोग गरिदिनु होला। अन्तमा तपाईँको विशेष मेसेज केही छ?
अब म जस्तै अरूलाई पनि पर्ला है, यसो चाहिँ नगरिदिनुहोस् भन्ने अब मेरो चाहिँ त्यति नै हो। अब हामी त के भन्नु र।
हवस् त, हजुरलाई धेरै धेरै धन्यवाद। हामी यो भिडियो मार्फत प्रशासनलाई अनि सम्बन्धित जग्गासम्म पुगोस् भन्ने उद्देश्यका साथ लगाएको, किनभने योभन्दा अगाडि उहाँ 3पल्ट त्यो जग्गा पुगिसक्नु भएको छ रहेछ, तर पत्तो लगाउन सक्नु भएन छ कसले चलान गर्यो भनेर। र गाडीको चलान हामीले यस ग्रुप मार्फत देखाएका छौँ। हजुरहरूले अन्यथा नलिदिनु होला। एउटा गुरुजीमाथि सहयोग गरिदिने हाम्रो विनम्र अनुरोध छ।